ती आफ्नो व्यक्तिको लागि 6 दिन गरिन्छ भने गाउँको लागि, आफ्नो टोलको लागि, आफ्नो ठाउँको लागि एक दिन सबैले श्रम गरिदियो भने सबैलाई मेरो गाउँ मेरो देश नराम्रो छ भन्नु पाउँदैन, मतलब सकिँदैन, आफैले राम्रो बनाउने हो।
राम्रो हुन्छ भनेर मैले थाहा गर्नुपर्ने रहेछ। त्यही समस्याहरू त परिहाल्छ, त्यस बेला अब नै कुराकानी भन्छ, अनि आउने आउँछ, नआउने नआउने आउँदैन, त्यस्तै हो। सबैको सहयोग हो भनेर बुझेर आउनु भने धन्यवाद दिन्छु।
आउनको लागि भाइहरूसँग अब यसरी निरन्तरता त हामी दिँदै जानुपर्छ, किनभने यो आफ्नो गाउँ आफै बनाऔं भन्ने अभियानबाट चाहिँ हामी पछाडि हट्नु हुँदैन।
र सबैजना साथीभाइ हामीले श्रमदान गरिरहेका छौँ र को गर्नु नगर्नु हुनेहरूले देश विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसो आफ्नो सक्दो सहयोग यसो 2-3 पैसा हजुरको आर्थिक कति छ त्यही हिसाबले चाहिँ सहयोग गर्नु सक्नुहुनेछ।
कता छ हान्ने मार्ने। हजुर,
म 63 वर्ष पुगेको बुढो हो।
63 वर्ष पुग्नुभयो।
पुगेको बुढोले त बल गर्छ भने अन्त अरू युवाहरूले झन् जति गर्नुपर्छ क्या कामहरू धेरै गर्नु पर्यो।
झन् युवाले त धेरै गर्नु पर्यो होइन?
रोड राम्रो हुन्छ होला भन्ने एकदम धारणा भएर खुसीको लागि म सकि नसकी त्यत्तिकै आएको हो।
हजुर हजुर, ए हजुर,
यो हाम्रो खुसी लाग्यो, एकदम राम्रो लागेको छ मलाई, एकदम खुसी खुसी साथले म आएको छ।
अरूलाई पनि आउनुहोस् भन्नुहुन्छ होला नि।
अरूलाई पनि सबैलाई आउनुहोस् भनेर हामी अनुरोध गरेको छ, तर आउनु नआउनु उनीहरूको विचार हो।
हजुर,
मान्छेलाई कामले चाहिँ कहिले पनि छोड्दैन, कामले चाहिँ मान्छेलाई छोड्नु सक्नु पर्यो। टाइम मिलाएर सबैजना शनिबार यस श्रममा जोडिनु होला।
र मनकुमार दाई काँधैमा बोक्दै हुनुहुन्छ ढुङ्गा श्रमदानको लागि।
नमस्ते हजुर, नमस्ते नमस्ते।
ल कस्तो लागेको छ श्रमदान?
एकदम एकदम दामी हजुर,
आफ्नो गाउँ आफै बनाउने अभियान कस्तो छ?
एकदम राम्रो छ। सबैले गर्नुपर्छ, सबैजना आउनुहोस्, सबैले मिलेर बनाउनुपर्छ।
खाजा खाने टाइम हो, गाउँको अर्ग्यानिक खाजा ल्याइदिनु भयो यहाँ हाम्रो।
सबैले के गर्नु?
हजुर, अब सासु आमाको नाम के काट्नु है, त्यही पनि काटिदियो पूर्णिमा दाई उहाँले। ल आज वडा नम्बर 4 को श्रमदान अभियानको छैटौं हप्ता। पूर्ण दाईले चाहिँ भोरी डोकोमा ढुङ्गा बोक्दै हुनुहुन्छ है। वडा अध्यक्षज्यूले सोलिङ लाउँदै हुनुहुन्छ। यता हाम्रो आमा दिदीबहिनीहरू एकदम ढुङ्गा दिने खन्ने काम गर्दै हुनुहुन्छ। वडा सदस्यज्यू गल्नुभयो कि हो?
10 गते सिमपानी।
ल यता हाम्रो दुई ठाउँ हामी यहाँ नजिक नजिकै दुई ग्रुपमा हामी काम गर्दैछौँ। यता सिमपानी 10 गते चोखुमको ग्रुप आज आउनु भएको छ हयापुमा छैटौँ हप्ताको जनश्रमदान अभियानमा। यता ढुङ्गा फुटाउँदै हुनुहुन्छ। कसो छ त्यतातिर? ल जय श्रमदान। यता सोलिङ गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, ढुङ्गा ओसार्दै हुनुहुन्छ यता टाढोबाट। ल आज एकदमै काम धमाधम भइराखेको छ। आउनेछ ढुङ्गा अलिक जोगाएर फाल्नुहोस् है, यता छरप्पै पार्छ फेरि। ल बाक्सिला यसरी जाग्दैछ है हजुर। जनश्रमदानबाट आफ्नो गाउँ आफै बनाऊ अभियान हामी एकदमै लागिरहेछौँ। सानो बाबु थकित भयो। ल ल तपाईँको केही धारणा राखिदिनु होला।
मेरो नाम जगीजन राई हो, केपिलासगढी 4 सिमपानी।
थोरै।
करिबन व्यक्ति आफ्नो व्यक्तिको लागि 6 दिन गरिन्छ भने गाउँको लागि, आफ्नो टोलको लागि, आफ्नो ठाउँको लागि एक दिन सबैले श्रम गरिदियो भने सबैलाई मेरो गाउँ मेरो देश नराम्रो छ भन्नु पाउँदैन, मतलब सकिँदैन, आफैले राम्रो बनाउने हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, आफ्नो गाउँ आफैले बनाउने।
तर आफ्नो बनाऊ, आफ्नो गाउँ आफैले बनाएर आफैले सुन्दर बनाऊ, त्यो गाउँ चाहिँ म पनि जानु पाए हुन्थ्यो, हेर्नु पाए हुन्थ्यो भन्ने नमुना गाउँ चाहिँ बनाउनु पर्दा चाहिँ 6 दिन आफ्नो दुःख गर्ने, एक दिन आफ्नो गाउँको लागि दुःख गरिदिने।
हजुर हजुर
श्रम भनेको चाहिँ श्रमदान भन्दा पैसा दान, गौदान, के के दानहरू छन्, थुप्रो दानहरू छन्, तर त्योभन्दा एकदम श्रेष्ठ चाहिँ श्रमदान चाहिँ शास्त्रमा पनि लेखिएको छ र त्यो चाहिँ हामीले दिनु पसिना दान हो। यो रक्तदान भन्दा राम्रो चाहिँ पसिना दान हो।
हजुर
रक्तदान त त्यो त्यति त्यसलाई म चाहिँ कसैले ठुलो माने पनि म त्यसरी मान्दिनँ, तर पौरख दान गरेको चाहिँ धेरै राम्रो कुरो हो। पौरखी मान्छेको भएको देशमा जोगी सन्यासी माग्ने थाङ्ने हुँदैन, सब काम गरेर खाने हुन्छन्। त्यो देशलाई चाहिँ विश्वमै गन्तीमा आउँछ।
हजुर
तर लुट्ने, ढाँट्ने, चोर्ने, छल्ने, राजनीतिक नाममा विभिन्न घोटाला गर्ने, अनि अल्छी गर्ने, म ठुलो नेता हुँ मैले गोरु जोत्नु हुँदैन भन्ने यस्ता सोचकाहरू, म हाकिम हुँ मैले भाँडा धुनु हुँदैन भन्ने सोचका व्यक्तिहरू चाहिँ नेपालमा धेरै भयो भने आजको भोलि यो देश चाहिँ खत्तम कङ्गाल लास्टैमा गन्तीमै हराइजान्छ, नक्सै हराउँछ, नेपाल थियो कि क्या हो भन्नेतिर पुग्छ।
हजुर हजुर हजुर। श्रमदान स्थलमा आउनु भएको छ, यहाँ काम गर्दाखेरि हामी असिन पसिन गल्छौँ थाक्छौँ, तर रमाइलो पनि छ नि होइन? के कस्तो लाग्यो?
रमाइलो गरेरमै काम गर्ने हो।
हजुर
आया मेरो जिउ दुख्यो आया गर्दै गऱ्यो भने त्यो काम हुँदैन। हाँस्दै आफ्नो पौरख खुसी साथले गऱ्यो भने त्यो जिउ दुखेको पनि केही पनि हुँदैन, केही पनि हुँदैन। म 63 वर्षको बुढीले उचालेको ढुङ्गा अझै भनौँ भने नि 20-22ले गाह्रो पर्छ। उचाल्नुपर्छ, गर्नुपर्छ, आफ्नो ठाउँ आफूले बनाउनु पर्छ।
हजुर।
त्यो अभियान एकदम सही छ, निरन्तर चलिरहोस्। आज यहाँ गरियो, भोलि अर्को ठाउँ गरियो। सबैभन्दा ठुलो जनता हो, जनताको मत मिल्यो, मन मिल्यो भने यही देशमा हरेक कुरो छ। यही देश धनी छ, सम्प्रदायको धनी, जल स्रोतको धनी, के विभिन्न औषधिको धनी, के के को धनी, हावापानी राम्रो स्वच्छ भएको नेपाल जस्तो धनी देश विश्वमा अरू ठाउँ छैन।
तपाईँ आज श्रमदानमा आउनु भएको छ, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदछौँ टिमको तर्फबाट। श्रमदानको यो स्थलमा चाहिँ आएर तपाईँले काम आफ्नो श्रम चाहिँ दान गरिराख्नु भएको छ, कस्तो लागेको छ? यहाँ रमाइलो काम गर्नको लागि रमाइलो अप्ठ्यारो गाह्रो समस्या के छ कि ल बताइदिनुहोस् न केही तपाईँको परिचयसहित।
होइन, ठिकै छ। मेरो पुमा राई हो, म खोटाङ के अरे केपिलासगढी 4 सोखुम। अनि म आज यहाँ अब त्यस्तै साथीभाइको हैसियतमा म पनि यसो एक दिन श्रम शनिबारको दिन भएर श्रम गर्नु भनेर म साथीभाइहरूसँग आएको। अनि श्रम गरेर नै राम्रो हुन्छ भनेर मैले गर्नुपर्ने रहेछ। त्यही समस्याहरू त परिहाल्छ, त्यस बेला अब नै कुराकानी भन्छ, अनि आउने आउँछ, नआउने नआउने आउँदैन, त्यस्तै हो। तपाईँको सहयोग हो भनेर बुझेर आउनु भने धन्यवाद दिन्छु सबैजनालाई।
हस् हस्, धन्यवाद। हस् हस्। यता सोलिङ लाउँदै हुनुहुन्छ, काम गर्दै भए पनि यो श्रमदान।
नमस्कार, मेरो चाहिँ डम्बर कुमार राई, केपिलासगढी 4 10 गतेबाट।
हजुर
यो श्रमदान चाहिँ तपाईँको मलाई यो सुरु गरेकोबाट चाहिँ एकदम खुसी, सुनेको दिनबाट म खुसी चाहिँ भएको, तर यहाँ जोडिन नपाउँदाखेरि अलिक दुःखी पनि भएको थिएँ। तर आज समयले साथ दियो साथीहरूसँग यसो आउनको लागि, भाइहरूसँग। अब यसै निमित्त त हामी दिँदै जानुपर्छ, किनभने यो आफ्नो गाउँ आफै बनाऔं भन्ने अभियानबाट चाहिँ हामी पछाडि हट्नु हुँदैन। किनभने अब कुनै पनि नयाँ कुरा गर्नु छ भने आफैले सुरु गर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढ्नुपर्छ। तपाईँको हरेक ठाउँमा तपाईँको अब यो सोलिङ गर्नेदेखि लिएर तपाईँको हरेक विकास क्रमहरू तपाईँको अब चल्दाखेरि र हामी श्रम गर्दाखेरि धेरै राम्रो राम्रो कामहरू गर्न सकिन्छ। जस्तै उदाहरणको लागि धरानमा हेरौँ होइन, श्रमदानको लागि तपाईँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले बुझेको रहेनछौँ। तर अब यो महत्त्वपूर्ण कुरालाई चाहिँ तपाईँको हामीले गाउँ युवाहरू मिलेर अगाडि बढाउनुपर्छ। तपाईँको अब स्थानीय सरकारदेखि लिएर तहगत रूपको अब सरकारसँग हामीले झुन्डिएर मात्रै नहुने रहेछ, किनभने आफ्नो गाउँ बनाउनको लागि तपाईँ हामी नै तपाईँको भेला भएर युवा नै तपाईँको हामीले अगाडि सरेर तपाईँको अहिले युवा मात्रै नभनौँ कि तपाईँको उमेरको हदले नभएर बच्चादेखि लिएर तपाईँको वृद्धावस्थासम्मको मान्छेहरूले यहाँ श्रमदान गर्न आउनुभएको मैले देखिरहेको छु यहाँनिर होइन। तपाईँको एकदम खुसी लागेको छ, रमाइलो पनि छ, रमाइलो भएको छ होइन। सबैजना चाहिँ यसरी चाहिँ तपाईँको काम गर्न पाउँदाखेरि तपाईँको एक्लै काम गर्दाखेरि अलिक फाल्टो महसुस हुन्थ्यो भने अहिले तपाईँको यो सबैजना चाहिँ भेटघाट गरेर परिचय पनि भयो, चिनजान पनि भयो होइन, काम गर्नु मजा आइरहेको छ भन्दै अब सबै अब थाहा पाउनु हुने फेरि पनि श्रमदानमा जोडिदिनु होला। अनि कुनै कसैलाई थाहा छैन भने पनि अब यस सुनेर देखेर चाहिँ तपाईँको अलिकति अब उत्साह भएर चाहिँ अब जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद।
होइन, मेरो त कहाँ उठेन नि, सकिहाल्नु
हो ल, तपाईँको जान्छ? ल ल, ठिक छ, एकदम श्रमदानमा आइदिनु भएको छ, धेरै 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 धन्यवाद। खुसी लागेको छ नि होइन तपाईँलाई?
एकदम खुसी छ, यस्तो ह्यामर छ होइन।
अब युवाहरू चम्केपछि बाक्सिला बन्यो होइन? हो हो,
बनिसक्यो नि सकिन्छ।
बाक्सिला भनेको एकदमै
हामी प्रत्येक टोलमा पुग्छौँ भनिदिनुहोस् न अब।
हामी प्रत्येक टोलमा पुगिहाल्छौँ नि।
हजुर, हामी हाम्रो आफ्नो गाउँ आफै बनाउँछौँ होइन?
हाम्रो अब आफ्नो गाउँमा आफैले बनाउने हो, ए मस्त बस्ने हो नि त, बनाएर राम्रो चिल्लो गुट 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 पिकनिक गरेर।
ल यता ढुङ्गा फुटाउँदै हुनुहुन्छ, हाम्रो यहाँ तल सोलिङ भइरहेछ, सोलिङको लागि। ल हाम्रो दाइ, श्रमदानको बारेमा के कस्तो तपाईँलाई कस्तो महसुस भइरहेछ? रमाइलो छ कि राम्रो छ कि खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
धन्यवाद हाम्रो शशि भाइ, साइला भाइलाई पनि धन्यवाद धेरै धेरै। श्रमदान भनेको चाहिँ के छ भने मलाई त खुसी छ होइन, एकदम राम्रो चिज हो, यो गर्नुपर्ने ऊ हो होइन, सबैले गर्नुपर्ने जरुरी काम हो। र यति कुनै ठाउँमा श्रमदान गरेको छैन भने आजैबाट भोलिबाट तपाईँले पनि सहयोग गर्नु होला।
के रहेछ नि त हौ,
यो श्रमदान भनेको चाहिँ एउटा के छ भने एउटा हाम्रो सरकारको पनि ध्यान जाओस्, त्यसतिर पनि अलिकति ध्यान करण होस्, धेरै नभए पनि अलिअलि खाजा पानी यसो सामान किन्ने होइन, औजारहरू किन्ने सहयोग होस्, हाम्रो सरकारको पनि ध्यान होस्।
औजार
र सबैजना साथीभाइ हामीले श्रमदान गरिरहेको छौँ र को गर्नु नगर्नु हुनेहरूले देश विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसो आफ्नो सक्दो सहयोग यसो 2-3 पैसा हजुरको आर्थिक कति छ त्यही हिसाबले चाहिँ सहयोग गर्नु सक्नुहुनेछ भन्दै म यसमा हार्दिक अनुरोध गर्दछु।
कता छ हान्ने मार्ने।
मेरो शुभ नाम भनेको कृष्ण राई हो है, ठेगाना भने केपिलासगढी होइन, 4 साबी छ हो।
केपिलासगढी 4 साबिक 6 हो नि।
त्यो पनि मलाई पुरा थाहा छैन, भर्खर आएकोले गाउँमा।
हाम्रो युवाहरूले ढुङ्गा फाल्दै हुनुहुन्छ। यता चाहिँ नि हाम्रो नवजवान युवाहरू कोशी इन्टरटेनमेन्ट टिभीलाई सब्सक्राइब गरिदिनु होला भनेर यहाँ हाम्रो पर्सन भाइले अनुरोध गर्दै हुनुहुन्छ।
वाच टाइम पुऱ्याइदिनु होला।
वाच टाइम पुगिसक्यो,
ल यहाँ ल्याइदिन भाइ,
अब पैसा कमाउने।
म डोकैमा लान्छु।
ल बुढी खामले डक्कमा बोक्दै हुनुहुन्छ।
एउटा भन्दा दुई डोकामै चार पाँचवटा लगिन्छ है, डोकामै ठिक लाग्छ मलाई त।
हजुर हजुर हो नि। के तरुल निस्क्यो क्या हो सबिन? तरुल निस्क्यो हो? ल श्रमदान रमाइलो छ आज छैटौँ हप्ताको श्रमदान। हामी एकदम 30-40 जनाको जनसङ्ख्या हामी काम गर्दैछ। यता थकित भएर थकान मार्दै हुनुहुन्छ। हजुर हजुर, उहाँहरू काम गरेर बस्नु भएको हो। ल हामी केपिलासगढी वडा नम्बर 4 को जनश्रमदान अभियानको हामी छैटौँ हप्तामा छौँ र यो हल्कुम हयापु ताम्फू सडक खण्ड अन्तर्गत हयापुमा श्रमदान भइरहेको छ। यहाँनिर सोलिङ गरेर ढुङ्गा बोकेर थकित भएका श्रमदाताहरू आराम गर्दै हुनुहुन्छ। श्रमदान अभियान कस्तो छ? रमाइलो छ है। आफ्नो गाउँठाउँको विकास गर्न पाउँदाखेरि हाम्रो नवजवान युवाहरूलाई कस्तो लाग्छ? खुसी लाग्छ कि?
दाइ आज एकदमै धेरै निद्रा लाग्छ,
हजुर, निन्द्रा लाग्छ है। ठिक छ, भोलि पब्जी खेलेर 8 बजीसम्म सुत्नुभन्दा श्रमदान गरेर 9 बजीसम्म सुत्दिनु।
म खेल्दिनँ दाइ,
ए ल, फ्री फायर।
खेल्दिनँ। हो
नाना, ढुङ्गा बोक्दै हुनुहुन्छ श्रमदानमा, दुःख लागेको छ कि खुसी लागेको छ?
खुसी लागेको छ एकदम।
हजुर, अब यो तपाईँलाई खुसी लाग्नुको कारण भनिदिनुहोस् त।
मलाई खुसी गाउँको विकास एकदम ओके।
हजुर हजुर हजुर, हस्, खुसी भएर ढुङ्गा बोक्दै हुनुहुन्छ।
खुसी भन्नु एकदम खुसी छु।
हजुर हस्, धन्यवाद। ल ढुङ्गाको अलिक अभाव भयो है, बुढो मान्छे गलेर थकित भएर बिसाउँदै हुनुहुन्छ।
हजुर, अब
आफ्नो गाउँ आफैले बनाउन पाउँदाखेरि कस्तो लागेको छ तपाईँलाई?
हजुर हजुर एकदम राम्रो रमाइलो छ मलाई। हजुर रमाइलो छ।
हजुर
आफ्नो अब गाडी आफ्नो आँगनमा आओस् भनेर हामीले पनि बल गरेका छौँ।
हजुर,
म 63 वर्ष पुगेको बुढो हो।
63 वर्ष पुग्नुभयो,
पुगेको बुढोले त बल गर्छ भनेदेखि अन्त अरू युवकहरूले झन् जति गर्नुपर्छ क्या कामहरू धेरै गर्नु पऱ्यो।
झन् युवाले त धेरै गर्नु पर्यो होइन?
अनि आएछ हाम्रो राम्रो रमाइलो गऱ्यो भने हाम्रो भाइ भतिजहरू भान्जाहरूले भनेर त्यो भन्ने कुरो हो।
हो हजुर हजुर,
र बुढो मान्छे यसो झिकाएको हजुर।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
श्रमदानमा काम मात्र होइन, यस्तो रमाइलो पनि हुन्छ। लु पानी चाहिँ पिउनु पर्यो।
खोइ यसको गीत हो
लु थकित हुनुभयो ढुङ्गा बोक्दा बोक्दा। आफ्नो गाउँ आफै बनाउने अभियानमा तपाईँहरूलाई कस्तो लागेको छ भनिदिनु होला केही दुई शब्द।
हामीलाई राम्रो बनाउँ भन्ने हाम्रो चाहिँ धराना छ, खुसी लागेको छ, धेरै धेरै राम्रो छ।
हजुर
सबैजना मिलेर गाउँघरको मिलेर यसरी बनाएको राम्रो छ नि त, खुसी लागेको छ।
हजुर हजुर हजुर
अब मैले चाहिँ यति नै रोड राम्रो हुन्छ होला भन्ने एकदम धराना भएर खुसीको लागि म सकि नसकी त्यत्तिकै आएको हो, यसो उभिदिनु भनेर।
हजुर
अनि मेरो नाम मनमाया राई हो, हयपु नरबहादुरको छोरी हो, अर्जुनको श्रीमती।
हजुर हजुर, हस् हस्, धन्यवाद।
एकदम मलाई खुसी लाग्यो नानी, एकदम खुसी लाग्यो मलाई। खुसी लागेर पनि म हाम्रो गाउँमा यसरी बनाउँ आउँदाखेरि पनि मलाई खुसी लागेर म यो ठाउँमा आउनु पर्यो भनेर भने फेरि फेरि पनि यो ठाउँमा फेरि आउनु पाऊँ, राम्रो गर्नु पाऊँ, ठाउँ ठाउँमा हामी जानु पाऊँ, यो हाम्रो खुसी लाग्यो, एकदम राम्रो लागेको छ मलाई, एकदम खुसी खुसी साथले म आएको छ।
हजुर हजुर हजुर, ए हजुर हजुर, अरूलाई पनि आउनुहोस् भन्नुहुन्छ होला नि?
अरूलाई पनि सबैलाई आउनुहोस् भनेर हामी अनुरोध गरेको छ, तर आउनु नआउनु उनीहरूको विचार हो, आउनु नआउनु उनीहरूको इच्छाको कुरा हो।
हजुर हजुर
आउनु नआउनु म त आउँछ, म त हिँड्छ, अब त हिँड्नु पऱ्यो, अब हिँड्नु पऱ्यो, के गर्नु र।
हजुर हजुर, हस्, धन्यवाद। हजुर, तपाईँको नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम त खोइ नानी के बताउनु हो, कविता गुरुङ हो नानी, भीमबहादुर गुरुङ, श्रीमती पवित्र गुरुङ के हो
हजुर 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 हजुर।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ ललिता मगर हो केपिलासगढी 4। यस श्रम चाहिँ हामी सबैजनाले लागि परिराखेको छौँ अनि अरू पनि आउनु होला श्रम गर्नु। मान्छेलाई कामले चाहिँ कहिले पनि छोड्दैन, कामले चाहिँ मान्छेलाई छोड्नु सक्नु पर्यो। टाइम मिलाएर सबैजना शनिबार यस श्रममा जोडिनु होला।
र मनकुमार दाई काँधैमा बोक्दै हुनुहुन्छ ढुङ्गा श्रमदानको लागि।
नमस्ते हजुर, नमस्ते नमस्ते।
ल कस्तो लागेको छ श्रमदान?
एकदम एकदम दामी हजुर,
आफ्नो गाउँ आफै बनाउने अभियान कस्तो छ?
एकदम राम्रो छ। सबैले गर्नुपर्छ, सबैजना आउनुहोस्, सबैले मिलेर बनाउनुपर्छ है त हजुर।
हस् हस्, धन्यवाद। ल यो टाइम चाहिँ हाम्रो श्रमदान स्थलमा खाजा खाने टाइम हो। गाउँको अर्ग्यानिक खाजा ल्याइदिनु भयो यहाँ हाम्रो।
सबैले के गरेर
हजुर, अब सासु आमाको नाम के काट्नु है, त्यही पनि काटिदियो पूर्णिमा राई उहाँले। ल यता हाम्रो स्थानीय दाजुभाइहरू, आमा बुवाहरू सबैजना हामी भेला भएको छौँ। ल हामी यहाँ अर्ग्यानिक आलु, भुटेको मकै भटमास अनि यहाँ पिँडालु लङ्के भन्छ है।
कसलाई चिया?
हजुर, श्रमदान हामी यता गर्दा सोलिङ गर्दैछौँ, सडक सोलिङ। यो हयापुमा यो हल्कुम हुँदै हयापु दाम्खु कङ्खे खोला सुङदेल जाने सडक हो। ल हेर्नुहोस्, अर्ग्यानिक खाजादेखि लिएर यहाँ अब के भन्छ यसलाई, मिक्स खाना, मिक्स। यहाँ अब यसलाई पनि अर्ग्यानिक बनाएको मकै भटमास हालेर दालमोट चिउरा मकै भटमास, यता लङ्के खोक्सी, पातामा खुर्सानी,
होइन, त्यही हुन्छ।
आलु अलिकति दिनु दिनु, आलु दिनु दिनु।
आलु मन पर्छ नि, यहाँ छौ आलु यहाँ।
हजुर, ल यसपालको आलु फलेन है। अब यी हाम्रोतिर आलुको प्रदर्शन गर्नु होला यहाँनिर। आलु खाउँ है, आलु खाउँ। ए लु
खडेरीले गर्दा आलु सानो सानो फलो यही छ दुःख।
मनकुमार दाइ आउनु, खाजा खाउँ। हजुर
अब पालिका सरकारले सिँचाइ लिएपछि ठुला ठुला आलु फलाउनुपर्छ।
हजुर
पर्नेछ। पालिका सरकारले कमसेकम कृषिमा ध्यान दिइरहनु भएको छ भन्ने कुरो लागिरहेको छ।
हजुर,
त्यही भएर सिँचाइ जताततै।
वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ जनताको गुनासो?
भएको सिँचाइ पनि कमिला सागै बिना तरिराखेको छ।
ल ल ठिक छ ठिक छ, गयो गयो गयो। आहा ल ल, ज्यान अनुसारको बान जान्छ नि त अनि होइन। ल हामी सोलिङ गर्दैछौँ है। ल ल।